सहकारीमा 25 लाख भन्दा बढी रकम जम्मा गर्न नपाउने प्रस्ताव प्रतिनिधि सभाबाट अस्वीकृत। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने ओली सरकारको निर्णय सर्वोच्चले गर्यो बडर। सहकारी लघुवित्त पीडितको बचत फिर्ता र पीडकको सम्पत्ति जफत गर्न सांसद रवि लामिछानेको माग। जग्गा हडप्ने, नागरिकता किर्ती गर्ने र सहकारी ठग्नेमाथि कारबाही हुनुपर्ने काङ्ग्रेस नेता गगन थापाको माग। 60 किलो सुन तस्करीमा संलग्न रहेको आरोप लागेका अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी। भिजिट भिसा सेटिङ प्रकरणमा अध्यागमन अधिकृत नरवीर खड्कासहित 4 जना जेल चलान। संसदबाट सम्पत्ति शुद्धिकरण विधेयक पारित। चलचित्रको अडिसन दिन जाँदा चिनजान भएका व्यक्तिद्वारा ब्ल्याकमेलिङ गर्दै होटलमा लगी युवती बलात्कार। गठबन्धनले मुलुकलाई बन्धक बनाएको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको आरोप। बाँसबारी जग्गा घोटाला प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरी रिहा र संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेकपा एमालेको माग। नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। अब समाचार विस्तारमा। कुनै पनि व्यक्तिले सहकारीमा 25 लाख रुपैयाँ भन्दा बढी रकम जम्मा गर्न नपाउने गरी सहकारी ऐनमा संशोधन गर्न सरकारले गरेको प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गरेको छ। कानुन न्याय तथा मानव अधिकार समितिले रकम जम्मा गर्ने सीमाको व्यवस्था हटाएको थियो। सरकारले सहकारी ऐन 2074 को दफा 52मा संशोधन गर्दै व्यक्तिगत बचतको सीमा 25 लाख रुपैयाँ राख्ने प्रस्ताव गरेको थियो। साथै अहिले 25 लाख भन्दा बढी रकम सहकारीमा बचत गरिरहेका व्यक्तिहरूले 5 वर्षभित्र सीमाभित्र रकम ल्याउनु पर्ने व्यवस्था राख्न प्रस्ताव गरेको थियो। तर संसदीय समितिले उक्त सीमा राख्ने अवस्था हटाएर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। सरकारले प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 19वटा कानुनमा एकसाथ संशोधन गर्ने गरी सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको थियो। उक्त विधेयक मार्फत सरकारले सहकारी ऐनमा पनि संशोधनको प्रस्ताव ल्याएको थियो। समितिले विधेयकमाथि छलफल गरी पेश गरेको प्रतिवेदनलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले विधेयकको विपक्षमा मत दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले व्यक्तिगत बचतको सीमा 25 लाख राख्ने प्रावधान समितिले गायब गरेकोमा प्रतिनिधि सभा बैठकमै असन्तुष्टि व्यक्त गरेका थिए। 2074 साल असोज 3 गतेको सहकारी विधेयकमा 693वटा संशोधन हालेर सहकारी ऐनलाई पङ्गु बनाइयो, आजको विकराल अवस्थामा ल्याइयो, वाग्लेले भनेका छन्। त्यो श्रृङ्खला रोकिएला भनेको त त्यसलाई अझै निरन्तरता दिएको छ, उनले भनेका छन्। रासोपाका सांसद अशोक चौधरीले पनि सहकारीमा रकम जम्मा गर्ने सीमालाई खुकुलो बनाएकोमा आपत्ति जनाएका छन्। व्यक्तिगत बचतको सीमाको प्रावधान झिक्ने र राष्ट्र बैङ्कको नियमनको थ्रेसहोल्ड 25 करोडबाट 50 करोड पुर्याउने काम भएको छ, चौधरीले भने। यस्तो प्रतिवेदनको आधारमा विधेयक पारित हुनुहुँदैन। समितिले सहकारीलाई नियमन गर्ने गरी सरकारले ल्याएको प्रस्तावमा समेत खुकुलो प्रावधान राखिदिएको छ। सरकारले 25 करोडभन्दा बढी सेयर पुँजी रहेको र वार्षिक 50 करोड रुपैयाँभन्दा बढीको कारोबार गर्ने बचत तथा ऋण सहकारीको नियमन, निरीक्षण तथा सुपर्यवेक्षण गर्न नेपाल सरकार, नेपाल राष्ट्र बैङ्कले समेत गर्ने व्यवस्था सहकारी ऐनको दफा 150मा राख्न प्रस्ताव गरेको थियो। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी केपी शर्मा ओली सरकारले गरेको निर्णय बडर गरेको छ। गिरिबन्धु टी स्टेटलाई मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा प्रदेश नम्बर 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेरणाको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बडर हुने ठहर गरेको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1 महिना 13 को प्रत्यार्थी गिरिबन्धु टी स्टेट प्रालीलाई 343 19 12 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय सो बमोजिम भए गरिएका काम कारवाही समेत बढर हुने ठहर छ आदेशमा भनिएको छ। त्यस्तै जग्गा सट्टापट्टा कसरी गर्ने भन्ने मापदण्डबारे पनि इजलासले मार्गनिर्देशन गरेको छ। सामान्यतया हदबन्दीभन्दा बढी भएको जग्गा जफत नै गर्नुपर्ने हुन्छ। यस मान्यतामा अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दीभन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्नु गराउनु सर्वोच्चको आदेशमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबार बैठकमा पार्टीका तर्फबाट धारणा राख्दै रासोपा सभापति समेत रहेका लामिछानेले बचतकर्ताको निक्षेप फिर्ता, सम्पत्ति रोक्का, जफतका लागि सर्वदलीय बैठक समेतको माग पनि गरेका छन्। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया सुरु गर्न कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ, सर्वदलीय बैठकबाट पारित गरौँ लामिछानेले भनेका छन्। उनले आर्थिक शिथिलता, आम नैराश्यता र युवा पलायन रोक्न युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गर्न माग गरेका छन्, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र करछलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारबारे, यसबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन सर्वदलीय बैठक गरौँ उनले भनेका छन्। लामिछानेले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि पनि सर्वदलीय खाँचो रहेको बताएका छन्। त्यस्तो बैठक बुढानीलकण्ठको आलिसान कोठा, खुमलटारको घरपेटीको घरमा, बालकोटको बारदरी र बालवाटारको बाटानुकूलित विशाल बैठक कोठामा नभई दलित मुसहर बस्तीमा हुनुपर्ने उनले बताएका छन्। 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन्, सम्बन्धित निकायले छानबिन गरून्। त्यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, प्रतिबद्धता बन्न सक्छ उनले भनेका छन्। उनले रुग्ण भौतिक आयोजनाको व्यवस्थापन सर्वदलीय बैठकको तेस्रो कार्यसूचीमा हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले 60 किलो सुन तस्करीमा संलग्न भएको आरोपमा अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। केही महिना पहिले हङकङबाट काठमाडौँ ल्याई बरामद गरिएको 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न देखिएकी अमला विरुद्ध इन्टरपोलद्वारा डिफ्युजन नोटिस जारी भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले जनाएका छन्। डिफ्युजन नोटिस जारी गरेपछि इन्टरपोलमा आबद्ध रहेका देशले आफ्नो देशमा सम्बन्धित व्यक्ति भए वा नभएको खोजी गर्छन्। सम्बन्धित देशले आफ्नो देशमा सो व्यक्ति रहेको पत्ता लागे नेपाल फर्काउने प्रक्रिया सुरु गर्छ। उनले भने नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले गरेको सिफारिसका आधारमा सुन तस्करीमा संलग्न रोका विरुद्ध फेब्रुअरी 5 मा डिफ्युजन नोटिस जारी भएको हो। अमला तिब्बतियन मूलका बेल्जियम नागरिक दावा छिरिङकी पत्नी भएको र पतिकै कारण उनी सुन तस्करीमा जोडिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष रहेको छ। काठमाडौँ थमेलस्थित होटल भिएना अमलाको नाममा दर्ता रहेको जनाइएको छ। भिजिट भिसाको सेटिङमा संलग्न भएको आरोपमा पक्राउ परेका अध्यागमन अधिकृत नरवीर खड्कासहित 4 जना जेल चलान भएका छन्। सङ्गठित अपराध र कृत्य मुद्दामा जिल्ला अदालत काठमाडौँले मङ्गलबार उनलाई थुनामा पठाएको हो। अधिकृत खड्कासहित बिचौलियाहरू अरुण दहाल, सरोज कुमार यादव र मनोज तामाङ जेल चलान भएका हुन्। पक्राउ परेका अन्य 6 जनालाई धरौटीमा छाड्ने आदेश भएको छ। दिनेश गेवाली र रामप्रसाद भण्डारीलाई 7-7 लाख, गीता शाहलाई 5 लाख, विनोद कार्कीलाई 2 लाख, रबिन अर्याल र पदम लामासँग 1-1 लाख धरौटी माग भएको थियो। प्रहरीले गत बिहिबार सरकारी वकिल मार्फत गत साता 22 जना विरुद्ध मुद्दा चलाएको थियो, जसमा 8 जना अध्यागमन अधिकृत सहित 12 जना फरार रहेका छन्। यसमा मुछिएका अध्यागमन अधिकृतहरू ताराबहादुर कुँवर, कुशल बराल, शैलेश ढकाल, विमल पौडेल, विष्णुप्रसाद आचार्य, विकास डङ्गोल, पीताम्बर रिमाल र सुजन फागो पनि फरार रहेका छन्। बिचौलिया समूहका केदार बहादुर खड्का, कौशिला मगर, लक्ष्मी राई र रिटा दमाई पनि फरार रहेका छन्।
राजस्व हिनामिना सम्बन्धी भ्रष्टाचार मुद्दामा यातायात कार्यालयका 4 प्रमुखसहित 17 जना कर्मचारीले सफाई पाएका छन्। यातायात व्यवस्था कार्यालय इटहरीका राजस्व हिनामिना भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले मंगलबार सफाई दिएको हो। यातायातका तत्कालीन कार्यालय प्रमुखहरू नयराज नेपाल, तीर्थराज लम्साल, गोपाल थपलिया र भूपेन्द्र राईले सफाई पाएका हुन्। उनीहरूमध्ये नेपाललाई 1 करोड 8 लाख, लम्साललाई 3 करोड 30 लाख, थपलियालाई 1 करोड 30 लाख र राईलाई 56,12,000 रुपैयाँ बिगो रहेको थियो। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको हो। सो विधेयक पारित गरियोस् भनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राखेको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरेका छन्। प्रतिनिधि सभाको आगामी बैठक फागुन 6 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। चलचित्रको अडिसन दिन जाँदा चिनजान भएका युवकबाट एक युवती निरन्तर बलात्कारमा परेको खुलासा भएको छ। ब्ल्याकमेलिङ गरेर बारम्बार बलात्कार भएपछि ती युवती डिप्रेसनमा समेत पुगेको बताइएको छ। डिप्रेसनपछि उपचारको क्रममा डाक्टरको सल्लाह अनुसार पीडित ती युवतीले आफूमाथि बलात्कार गर्ने युवक विरुद्ध जाहेरी दिएकी छिन्। बलात्कारको जाहेरीपछि प्रहरीले ती युवकलाई पक्राउ गरेर अनुसन्धान समेत सकाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको छ। प्रहरीले पक्राउ गरेर मुद्दा दर्ता गरेका व्यक्ति भारतीय नागरिक रवि कुमार रहेका छन्। काठमाडौँमा डेरा गरी अध्ययन गर्ने एक युवती सन् 2021 को मार्च 18मा चलचित्रको अडिसन दिन भन्दै नयाँ बानेश्वर पुगेकी थिइन्। उक्त अडिसन कार्यक्रममै ती युवतीको भारतीय नागरिक रवि कुमारसँग भेटघाट तथा चिनजान भएको थियो। रवि कुमार पनि नेपाली चलचित्रको अडिसन दिन भनेर भारतदेखि आएका थिए। उक्त अडिसनमा चिनजान भएका उनीहरू प्रेममा समेत परेको र पछि विभिन्न प्रलोभन देखाएर काठमाडौँ, विराटनगर लगायतका होटलमा लगेर आफूमाथि बलात्कार भएको पीडित युवतीले जाहेरीमा उल्लेख गरेकी छन्। उनीहरू दुईजना बेरेतार समेत घुम्न गएको, कहिले काठमाडौँ विराटनगर समेत जाने र घुम्ने, शारीरिक सम्पर्क समेत हुने गरेको थियो। आफूलाई करकापमा पार्ने र नमानेको अवस्थामा नग्न भिडियो फोटो फ्ल्यास गरिदिन्छु भन्दै ब्ल्याकमेलिङ गर्दै रवि कुमारले बलात्कार गरेको ती युवतीले बताएकी छन्। ब्ल्याकमेलिङ गर्दै निरन्तर बलात्कार गर्ने गरेपछि आफू डिप्रेसनमा समेत पुगेको ती युवतीले खुलाएकी छिन्। त्यसमा एकान्त कुनाको रिदम न्युरो साइक्रिटिक अस्पतालमा समेत गएर डाक्टर विद्यादेव पुनसँग जाँच गराएको र औषधि सेवन गर्न सुरु गरेको युवतीले उल्लेख गरेकी छिन्। त्यति गर्दा समेत ठिक नभएपछि डाक्टरकै सल्लाह अनुसार घटना बाहिर ल्याएर आफूले रवि कुमार विरुद्ध उजुरी हालेको बयान युवतीले दिएकी छिन्। युवतीको जाहेरीपछि जिल्ला प्रहरी परिसर काठमाडौँले रवि कुमारलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अन्तिम पटक गत मङ्सिर 28 गते रवि कुमारले लाजिमपाटको होटल एम्बेसडरमा लगेर ती युवतीलाई बलात्कार गरेको पाइएको छ। पक्राउ परेका रवि कुमार विरुद्ध बलात्कारको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धनले मुलुकलाई बन्धक बनाएको आरोप लगाएका छन्। उनले सत्तामा जसरी पनि टिकिरहने सोचले मुलुकलाई अप्ठ्यारोमा पारेको समेत बताएका छन्। एमाले पाल्पाले राखेको प्रशिक्षणमा आएका पोखरेलले बुधबार भने निर्वाचन अघि नै गठबन्धन गरेर मुलुकलाई बन्धक र अप्ठ्यारोमा पारेका छन्। विकास निर्माण अलपत्र पारेको आरोप लगाउँदै उनले मुलुकको ऋण बढेको र जनता गरिबीले छटपटाएको बताएका छन्। रोजगार सिर्जना गर्न नसक्दा युवा विदेश पलायन भएका छन्। उनले भने सरकार सत्ता लिप्सामा हुँदा देश र जनताको हितमा काम गर्न सकेको छैन। उनले एमाले नेतृत्वमा बनेका स्थानीय सरकारले उदाहरणीय काम गर्नुपर्ने बताएका छन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिले अन्य दलले भन्दा फरक काम गर्नुपर्ने बताउँदै उनले भने जनजीविकालाई ध्यानमा दिएर काम गर्नुपर्ने बेला आएको छ। आफैले नजाने विज्ञसँग छलफल गरेर भए पनि स्थानीय तहमा नमुना काम गरेर देखाउनु पर्नेमा उनको जोड रहेको छ। मंगलबारदेखि सुरु भएको प्रशिक्षणमा उपमहासचिव प्रदीप गेवाली, एमाले केन्द्रीय सचिव पद्मा अर्याल, पोलिट ब्युरो सदस्य बैजनाथ चौधरी, केन्द्रीय सदस्य सर्जना काफ्ले, केन्द्रीय स्कुल विभाग सचिव घनश्याम कोइराला, सदस्य बद्री खनाल लगायतले प्रशिक्षण दिने पाल्पाका सचिव रामजी पोखरेलले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीसहित 3 जना हाजिर जमानीमा छुटेका छन्।
सहकारी जग्गा निजी बनाएको मुद्दामा बुधबार मध्याह्न तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडका सञ्चालक एवं व्यवसायी अरुण चौधरी, बाँसबारी जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेजिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुर हिरासत मुक्त भएका छन्। तिनैजनालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासत मुक्त गरेको छ। उनीहरूलाई सोमबार जिल्ला अदालत काठमाडौँले 2 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। न्यायाधीश यज्ञ आचार्यको इजलासले उनीहरूलाई 25 दिन हिरासतमा राख्नुपर्ने नदेखिएको भन्दै सोमबारदेखि लागू हुने गरी 2 दिन म्याद थपेको थियो। सो 2 दिनमा उनीहरूलाई गराउनुपर्ने कागज गराएर जमानीमा छोड्ने भनेको थियो। त्यसअनुसार बुधबार सरकारी वकिल कार्यालयमा हाजिर गराएर 3 जनालाई छोडिएको हो। 2 दिनमा अनुसन्धान नसकिने भएकाले पनि प्रहरीले उनीहरूलाई हिरासत मुक्त गरेको हो। उनीहरूलाई सीआईबीले गत बुधबार पक्राउ गरेको थियो। उनीहरूलाई सोमबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतबाट न्यायाधीश यज्ञप्रसाद आचार्य समक्ष पेश गरिएको थियो। आचार्यको इजलासले उनीहरूलाई राख्नै पर्ने भए थप 2 दिन मात्र हिरासतमा राख्न र त्यसपछि हाजिर जमानीमा छोड्न आदेश गरेको हो। त्यसपछि बुधबार अदालतमा पेश गर्दा अदालतले 4 दिनको अनुमति मागेको थियो। सीआईबीले 3 महिनाभन्दा बढी समय अनुसन्धान गरेर उक्त सरकारी जग्गा निजीकरण गरेको फेला पारेको भन्दै 3 जनालाई पक्राउ गरेको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडलाई प्राप्त भएको जग्गामध्ये 10 रोपनी जग्गा लिएर त्यहाँ सिजी चाँदबाग रेजिडेन्सी बनाएको पाइएको सीआईबीले जनाएको छ। गत बिहिबार पत्रकार सम्मेलन गरे सीआईबीका एसएसपी दिनेश आचार्यले उक्त स्थानमा रहेको 10 रोपनी मात्रै नभएर 18 रोपनी जग्गा नै निजीकरण गर्न खोजेको बताएका थिए। जग्गा हडप्नका लागि बाँसबारीमा च्याम्पियन फुटवेयर लिमिटेड खडा गरिएको समेत सीआईबीले बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक परम गिरीले जनतामा आशा जगाउँदै संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकार जवाफदेही रूपमा प्रस्तुत हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा दलीय आधारमा बोल्ने क्रममा प्रमुख सचेतक गिरीले संसदको सञ्चालन, सुशासन कायम र सेवा प्रवाहका लागि सरकारमा थप जिम्मेवारी बढ्नुपर्ने बताएको हो। संसदको गत अधिवेशनमा एकमात्र कानुन बनेको र संसदीय समितिको बैठक नेतृत्व चयनमा ढिलाइ भएको हुँदा प्रभावकारी काम हुन नसकेको उल्लेख गर्दै उहाँले चालु अधिवेशनमा सभामुखबाट ल्याएको कार्यतालिकाको स्वागत गर्दै यसको सफल कार्यान्वयनमा सरकारले सहयोग गर्नुपर्ने जोड दिनुभयो। उहाँले प्रमुख प्रतिपक्षका हैसियतले एमाले जनताका विकास निर्माणका सवालमा घनीभूत रूपमा उठाउने बताउनुभयो। उहाँले एमाले सञ्चालन गरेको झोलाघाटदेखि चेवा भन्ज्याङसम्मको मध्य पहाडी पुष्पलाल सङ्कल्प यात्राका क्रममा प्राप्त जनताका अपेक्षा र चाहनालाई समिति र पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको ध्यानाकर्षण पत्र माग गर्नुभएको छ। उहाँले राष्ट्रिय गौरवका आयोजनादेखि गाउँ गाउँमा खानेपानी, विद्यालय भवन र स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका काम गर्नुपर्ने भन्दै त्यस सम्बन्धमा सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। नेता गिरीले प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम र सामाजिक सुरक्षाका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालनको समेत माग गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्ने र सहकारी ठगीका मतियारलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा पार्टीका तर्फबाट धारणा राख्दै काङ्ग्रेस महामन्त्री समेत रहेका थापाले सरकारी जग्गा हडप्ने र सहकारी ठगीका मतियारलाई कानुनी दायरामा ल्याउनुपर्ने बताएका हुन्। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा तागत कलम होस्, नागरिकता बनाउन कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि माफी हुन्छ या चल्छ, महामन्त्री थापाले प्रश्न गरेका छन्। ठगीको धन्दा चलाउनेलाई पनि कारवाही गरिनुपर्ने उनले बताएका छन्। आम नागरिकहरूले निष्पक्ष सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ र ठगीको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन, थापाले प्रश्न गरेका छन्। त्यसैले सुशासनका लागि आजको दिनको मन्त्र भनेको कानुन र विधिको शासन हो। चाहे जग्गा मिच्ने, हडप्ने, चाहे नागरिकता कृत्य वा सहकारीमा ठग्ने होस्, यताको होस् वा उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, शक्तिशाली होस् या कसैले मुक्ति पाउनु हुँदैन। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा ल्याएको आरोपमा व्यापारी अरुण कुमार चौधरी सहितलाई प्रहरीले पक्राउ गरेको थियो। आफ्ना दाजुभाइ पक्राउ परेको भन्दै काङ्ग्रेसकै सांसद विनोद चौधरीले पार्टी संसदीय दल बैठकमा राज्यले आतंक मचाएको र प्रतिशोध साँढेको बताएका थिए। यस्तै पोखराको सूर्यदर्शन सहकारीको ठगीमा पीडितहरूले प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध।